भाग २ अध्याय ३ अभिषेक तथा उपदेश। त्यसपछि रेछुङले भन्नुभयो, हे आर्य भट्टारक गुरु, मार्पा गुरुले तपाईलाई कसरी शिष्यको रूपमा स्वीकार्नुभयो? यसको जवाफ मिलारेपाले यसरी दिनुभयो, केही भिक्षुहरू म बसेको ठाउँ र मार्पा गुरुको कोठाबीच कैयौँचोटि ओहोर दोहोर गरिरहे। अन्तमा मार्पा गुरुले आफ्नो मौन व्रत तोड्नुभयो। उहाँले आफ्नो मनलाई शान्त पारेर आफ्नी पत्नी दामेमालाई बोलाउनुभयो। गुरुको निमन्त्रणामा गुरुआमा पनि उहाँ सामु हाजिर हुनुभयो। गुरुले उहाँलाई सोध्नुभयो, ङोङ छोकु दोर्जे र अरू भिक्षुहरू कता गए? तपाईले नारोपाका रत्न तथा माला लिएर आउन आदेश दिनुभएकोले लामा ङोङपा तुरुन्तै ती सामानहरू लिन जानै लाग्नुभएको थियो। तर बाहिर उहाँको भेट थुछेन महाजादुगरसित भयो। अहिले उहाँ थुछेनलाई सान्त्वना दिँदै हुनुहुन्छ। गुरुआमाले जे जे घटनाहरू घटेका थिए सबै गुरुलाई सविस्तार सुनाउनुभयो। यो सुनेर गुरुको आँखाबाट आँसु निस्कियो र उहाँले यस्तो उद्गार व्यक्त गर्नुभयो, गुह्य मन्त्रका शिष्यहरू भनेका यस्तै हुनुपर्छ। ऊ साँच्चीकै योग्य शिष्य रहेछ। मेरा शिष्यहरूप्रति ममा अगाध करुणा छ। जाऊ, मेरा सबै शिष्यहरूलाई बोलाएर ल्याऊ। लामा ङोङपालाई बोलाउन आएका एकजना शिष्यले भने, अब लामा शान्त भइसक्नु भएको छ, उहाँले तपाईँलाई डाक्नु भएको छ। मैले यस्तो सोचेँ, राम्रा कर्म गर्नेहरूले मात्र सुख पाउँछन्, तर म त पापी हुँ। त्यसैले लामा शान्त भए पनि उहाँको दर्शन गर्ने मेरो संस्कारै छैन। म लामाको सामु गए पनि मैले उहाँको गाली र कुटाइ मात्र खानुपर्नेछ। यी कुराहरू सोच्दा सोच्दै अनायास मेरो मनमा भक्कानो फुटेर आयो। म लामा कहाँ नगइकन त्यहीँ रोएर बसेँ। म त्यसरी विक्षिप्त भएको देखेर लामा ङोङपा पनि मसितै रहनुभयो। उहाँले त्यो शिष्यलाई भन्नुभयो, जाऊ, थुछेनको अवस्था तिमीले गुरुलाई गएर बताइदिनु, उसलाई ल्याऊ कि भनेर अनुरोध गर्नु। यदि अहिले म उसित बसिनँ भने यो केटोले केही न केही अनिष्ट काम गर्नेछ। मलाई त यही डर छ। त्यो शिष्यले मार्पा गुरुलाई सबै घटनाको बेली विस्तार लगाए। यो सुनेर मार्पा गुरुले जवाफ दिनुभयो, हो, पहिले ऊ सही नै थियो होला, परन्तु अब म उसलाई पहिलेको जस्तो व्यवहार गर्दिनँ। अब मिला नै प्रमुख अतिथि हुनेछ। दामेमा तिमी नै गएर उसलाई लिएर आऊ। त्यसपछि डर अझै नहटे पनि गुरुआमा हँसिलो मुहार लिएर म कहाँ आउनुभयो। थुछेन, अब लामाले तिमीलाई शिष्यको रूपमा ग्रहण गर्नुहुनेछ जस्तो लाग्छ। उहाँको भित्री हृदयमा करुणाले ठूलो जरा गाडिसकेको छ। तिमीलाई पनि प्रमुख अतिथिको रूपमा स्वागत गर्छु भन्दै हुनुहुन्छ। त्यसैले तिमीलाई लिन मलाई पठाउनु भएको छ। उहाँले अपशब्दहरू पनि केही बोल्नु भएन। त्यसैले प्रसन्न होऊ र जाउँ हिँड। मेरो मनमा अझै शङ्काले ठाउँ छोडेको थिएन, तैपनि आशा मरिसकेको मन लिएर म लामालाई भेट्न गएँ। त्यसपछि लामाले भन्नुभयो, यदि सबै घटनाक्रमहरूलाई राम्ररी केलाएर हेर्ने हो भने कसैलाई पनि दोष दिन मिल्दैन। मैले थुछेनका पापहरू शोधन गर्नको लागि उसको परीक्षा मात्र लिएको थिएँ। यदि मैले आफ्नै लागि त्यो भवन बनाउन लगाएको भन्छौ भने मैले उसलाई त्यस्तो कष्ट दिने नै थिइनँ होला। त्यसैले मेरो यसमा केही दोष छैन। आइमाई भएकीले र विशेष गरेर आफूमा भएको महती करुणाको कारण मेरी पत्नीले थुछेनको दुःख कष्ट सहन नसक्नु पनि स्वाभाविकै हो। त्यही करुणाको फलस्वरूप उनले नक्कली चिठी लेखेर यी पवित्र वस्तुहरू उसको हातमा दिई पठाइन्, जुन उनले गर्न नहुने थियो। ङोङतोन, तिमीले भनेको कुरा पनि सही नै थियो, त्यसैले तिम्रो पनि केही दोष छैन। तैपनि अहिले ती पवित्र वस्तुहरू लिएर आऊ, पछि त म ती सबै तिमीलाई नै दिनेछु। थुछेनको मनमा सद्धर्मको अभिलाषा ज्वालाको रूपमा दन्किराखेको थियो। त्यसैले सद्धर्म पाउन उसले हर सम्भव तरिकाहरू अपनाउनु पनि स्वाभाविकै हो। उसलाई झुटो चाल चली ङोङपा कहाँ पठाइएको थियो भनेर ङोङपालाई थाहा नै थिएन। त्यसकारण उनले महाजादुगर थुछेनलाई अभिषेक र उपदेशहरू दिन पुगे। त्यसैले म उनलाई दण्ड दिन्न। हो, मेरो क्रोध बाढीको भेल जस्तै बर्स्यो, तर त्यो क्रोध सांसारिक क्रोध जस्तो थिएन। त्यसको बाह्य रूप जस्तो सुकै भए पनि मेरो चर्या त सदैव सद्धर्मकै हितमा निहित रहेको छ। वस्तुत त्यो चर्या बोधिको मार्ग अनुरूप नै छ। तिमीहरूमध्ये जसले सद्धर्मको अझै रसास्वादन गर्न पाएका छैनौ, मेरो यस विपरीत जस्तो देखिने कार्यलाई देखेर मप्रति आफ्नो श्रद्धालाई डगमगाउन नदिनु। यदि मेरो यो पुत्रले 9वटा परीक्षाहरूलाई पार गरेको भए उसको पुनर्जन्म नलिकन यही जुनीमा बोधि हासिल गर्न सक्थ्यो र निरुपाधिशेष निर्वाण प्राप्त गर्न सक्ने हुन्थ्यो। तर दामेमाको कमजोरीले गर्दा त्यो हुन सकेन। अझै उसमा झिनो मसिनो कर्मावरणको दाग शेष रहने भयो। तैपनि उसका महापापहरू उसका 8वटा मानसिक कष्ट र थुप्रै ससाना व्यथाहरू मार्फत पखालिएर गए। अब म तिमीलाई ग्रहण गर्छु र आफ्नो मुटु झैँ प्यारो मेरो उपदेश दिन्छु। म तिमीलाई आवश्यक सरसामग्रीको बन्दोबस्त पनि गरिदिन्छु र तिमीलाई ध्यानाभ्यास गर्न लगाई खुसी पार्छु। मार्पा गुरुले यी सब वाक्यहरू भनिरहनु भएको बेला मैले त्यो सपना हो कि विपना हो राम्ररी ठम्याउनै सकिनँ। मैले सोचेँ, होइन, यो सपना हो कि विपना हो? यदि यो सपना हो भने मैले निन्द्राबाट कहिल्यै बिउजिन नपरोस्। यस्तो सोचाइले मेरो खुसीको सीमा नै रहेन। खुसीको आँसु झार्दै मैले गुरुलाई दण्डवत गरेँ। गुरुआमा ngोङपा र अरूले यसरी सोचे, शिष्यहरूलाई तालिम दिन लामाले साँच्चै अद्भुत उपाय कौशलको प्रयोग गर्नुहुन्छ। लामा त साक्षात् जीवित बुद्ध नै हुनुहुन्छ। उनीहरूको श्रद्धा झन बढ्यो। मलाई स्नेहभाव देखाई सबैले हँसिलो मुहार लिएर गुरु सामु दण्डवत गरे। अन्तमा त्यहाँ भेला भइराखेका सबैले असाध्यै रमाइलो वातावरणमा गणचक्र पूजामा भाग लिए। साँझपख हामी सबै गण समुदाय त्यही कोठामा भेला भयौँ र मण्डलमा पूजा सामग्री र भेटी राख्यौँ। मार्पा गुरुले मलाई भन्नुभयो, अब म तिमीलाई प्रतिमोक्ष सम्बरहरू दिएर प्रव्रजित गर्नेछु। त्यसपछि उहाँले मेरो कपाल काटिदिनुभयो। मैले आफूले लगाइराखेको लुगा फेरेर एक भिक्षुको चीवर पहिरिएँ। अनि लामाले मलाई भन्नुभयो, तिमी यहाँ आइपुग्नुभन्दा अगावै मलाई सपनामा नारोपा गुरुले तिम्रो नाम मिला दोर्जे ग्याल्छन, मिला वज्र विजय ध्वज हुनेछ भनी सङ्केत गरिसक्नु भएको थियो। गुरुले मलाई उपासक शील प्रदान गर्नुभयो। यसको साथै बोधिसत्व सम्बर पनि प्रदान गर्नुभयो। मार्पा गुरुले समाधिद्वारा कपालभित्र रहेको अभ्यन्तर पूजाको मध्यलाई अधिष्ठित पार्नुभयो। त्यसबेला त्यो कपालबाट इन्द्रेणी जस्तै 5 रङहरू मिलेर बनेको अति नै देदीप्यमान प्रकाश निस्केको हामी सबैले देख्यौँ। मार्पा गुरुले सर्वप्रथम आफ्नो गुरु र इष्टदेवतालाई अधिष्ठान गरिएको मध्य चढाइसकेपछि आफैले पिउनुभयो। त्यसपछि उहाँले मलाई त्यो कपाला दिएर त्यसमा अलिकति बाँकी रहेको मध्य मलाई नै पिउन भन्नुभयो। अनि लामाले भन्नुभयो, यो एकदम शुभ लक्षण हो। हुन त यो मेरो आभ्यन्तर पूजा स्वरूपी मध्यको स्वाद मात्र चाख्न पाउनु नै अरू परम्पराका पुरा अभिषेकहरू ग्रहण गर्नुभन्दा धेरै उत्तम छ। तैपनि म तिमीलाई गुह्ययानका पुरा अभिषेकहरू प्रदान गर्छु। म भोलिदेखि नै प्रदान गर्न थाल्नेछु। त्यसपछि अभिषेकको लागि 62 देवी देवताहरू सम्मिलित भएको एउटा विस्तृत चक्रसम्बर मण्डल बनाइयो। अभिषेक दिँदा दिँदै उहाँले आफ्नो हातले रङ्गीन रजमण्डललाई देखाई भन्नुभयो, हेर, यो त केवल मण्डलको नमुना मात्र हो। साँच्चीकै मण्डल त ऊ त्यहाँ माथि छ। यसरी आफ्नो औँला ठड्याई माथि आकाशतर्फ देखाउनुभयो। नभन्दै माथि आकाशमा इष्ट देवता साक्षात् चक्रसम्बर नै थिए। उनलाई 24 शुद्ध क्षेत्र, 32 स्थान र अष्ट महाश्मशानका डाक र डाकिनीहरूले घेरिराखेका थिए। यी सबै हामीले आफ्नै आँखाले छर्लङ्गै देख्यौँ। त्यसै बेला लामा र माथि आकाशको मण्डलमा रहेका देवी देवताहरूले एकै स्वरमा मलाई सम्बोधन गरी मेरो अभिषेकको नाम पाल जेपा दोर्जे राख्नुभयो। उहाँले मलाई विस्तृत रूपले तन्त्रको आगमको उपदेश दिनुभयो। ती उपदेशलाई भावना र प्रयोगमा उतार्ने विधि पनि बताइदिनुभयो। अनि मेरो शिरमा हात राखी उहाँले भन्नुभयो, मेरो पुत्र, तिमी उपदेश ग्रहण गर्न सक्ने शिष्य हौ भनेर मलाई पहिल्यै थाहा थियो। तिमी आउनु एक रात अगाडि नै मैले सपनाबाट तिमीले बुद्ध धर्मप्रति आफ्नो सर्वस्व समर्पित गरिदिनेछौ भन्ने कुरा थाहा पाइसकेको थिएँ। मेरी पत्नीले पनि यस्तै अझ योभन्दा पनि अद्भुत सपना देखेकी थिइन्। उनले सपनामा स्तूपको रक्षा गरिरहेका दुईजना स्त्रीहरूलाई देखिन्। हाम्रो परम्परामा धर्मको रक्षा डाकिनीहरूले गर्नेछन् भन्ने यसको सङ्केत थियो। यसरी मेरो गुरु र धर्मपाल देवताहरूले तिमीलाई म कहाँ शिष्यको रूपमा पठाउनुभयो। म एक कामदारको भेषमा तिमीलाई भेट्न आएँ। मैले दिएको छ्याङ तिमीले पुरै पिएर सिद्ध्याइदेऊ।
तिमीले मेरो काम पनि पुरै सिद्ध्याइदियौ। तिमीले धर्मको भित्री गहिराईसम्म पुगेर पुरै उपदेश सिकेर छाड्नेछौ भन्ने सङ्केत त्यसले गरेको थियो। तिमीले मलाई चारवटा बिँड भएको तामाको भाँडो दियौ। त्यसको सङ्केत थियो तिम्रा चारजना प्रमुख तथा सुप्रसिद्ध शिष्यहरू हुनेछन्। त्यसमा कुनै दाग वा मैल थिएन, जसले तिम्रो मन क्लेशहरूबाट पूर्ण रूपले मुक्त हुनेछ र तिम्रो शरीरमा चण्डालीको महासुख प्राप्त गर्ने शक्ति विकसित हुनेछ भन्ने सङ्केत दिइरहेको थियो। भाँडो रित्तो हुनाले तिमी एकान्त ठाउँमा अल्प आहारको भरमा ध्यान गरेर समय बिताउनेछौ भन्ने सङ्केत दियो। तर तिम्रो दीर्घायुको बीज रोप्न, तिम्रा कैयौँ शिष्यहरूको कल्याण गर्न, उपदेशको मिठासले तिम्रा शिष्यहरूलाई पोषित तुल्याउनका लागि मैले मण्डलको घिउ यस भाँडोमा खन्याइदिएर आफ्नो अधिष्ठान दिएँ अनि त्यसलाई ठुलो आवाज निस्किने गरी डन्डाले पिटेर गुन्जायमान गरेँ। यसको अर्थ तिम्रो ख्याति टाढा टाढासम्म फैलोस् भन्नाको लागि हो। पापको अन्धकारबाट तिमीलाई उज्यालोतर्फ लग्न मैले भवन बनाउने जस्तो दुष्कर कार्य गर्न लगाई कष्टमाथि कष्ट थपी तिमीलाई हदैसम्म यातना दिएँ। हरेक पल्ट मैले मेरा शिष्यहरू बसिरहेका ठाउँबाट तिमीलाई घोक्र्याएर बाहिर निकालेँ। दुःखले जतिसुकै तिम्रो मुटु छिया छिया परे पनि तिमीले मेरो अलिकति पनि कुभलो चिताएनौ। यसको मतलब सर्वप्रथम त तिम्रा शिष्यहरू श्रद्धा, वीर्य, प्रज्ञा र करुणाले ओतप्रोत हुनेछन्, जुन गुण हरेक शिष्यहरूमा हुनैपर्छ। यस जीवनका काम गुणहरूप्रति अलिकति पनि आसक्त नभई उनीहरू कठिन परिश्रमले बिराना पहाड पर्वतहरूमा ध्यान गरेर बिताउनेछन्। अन्तमा आनुभाव एवं अनुष्ठान ज्ञान, करुणा एवं प्रज्ञाले युक्त भएका कारण उनीहरू सबै लक्षण सम्पन्न गुरु भई निस्कनेछन्। शुक्ल पक्षको चन्द्रमा झैँ यस परम्पराको व्यापक विस्तार भइ नै रहनेछ। त्यसैले प्रसन्न हो। यसरी मार्पा गुरुले व्याकरण भविष्यवाणी गर्नुभयो। उहाँले हामीलाई प्रोत्साहन र प्रेरणा दिएर खुसी पार्नुभयो। यही थियो मेरो अपूर्व सुखको सुरुवात। मिलारेपाको जीवनी भाग २ अन्तर्गत निकै दुःख कष्ट झेलेपछि मिलारेपाले कसरी अभिषेक र उपदेश पाउनुभयो विषयवस्तु समेट्ने यो तेस्रो अध्याय यहीँ समाप्त हुन्छ।